नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। शरीरका लागि पर्याप्त अक्सिजन दाल भात खाए जस्तै अनिवार्य चिज हो। विभिन्न अध्ययनमा नेपालका प्रमुख शहरी क्षेत्रको वातावरणमा मानिसका लागि पर्याप्त अक्सिजन नभएको तथ्य फेला परेको छ। काठमाडौँ लगायतका शहरी क्षेत्र अहिले पर्यावरण र वायु प्रदूषणको चपेटामा छन्। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। काठमाडौँ लगायतका शहरी क्षेत्रमा बसोबास गर्ने मानिसका लागि पर्याप्त मात्रामा शुद्ध हावा उपलब्ध छैन। स्वस्थ जीवनयापनका लागि स्वस्थ खानपान जति आवश्यक छ त्योभन्दा बढी शुद्ध हावाको आवश्यक छ। त्यसैले त भनिन्छ अक्सिजन निशुल्क प्राप्त हुने प्राकृतिक औषधि हो। यस्तो अवस्थामा के गर्न सकिन्छ त? हाम्रो वरपर बसोबास योग्य बनाउने कर्तव्य पनि हाम्रै हो। त्यसैले आफ्नो घर वरपर यस्ता ससाना बोट बिरुवा लगाउन सकिन्छ। यस्ता बोट बिरुवा र वनस्पति घर बगैँचामा सजिलै रोप्न र हुर्काउन सकिन्छ। घर, आँगन, बगैँचा, बारदली वा गमलामा ती वनस्पति रोप्न सकिन्छ। के हुन् यी वनस्पति जानौं। नम्बर 1, घिउकुमारी। घर आँगनमा सानो ठाउँमा सजिलै हुर्काउन सकिने औषधिजन्य वनस्पति हो घिउकुमारी। घिउकुमारीले रातको समयमा अक्सिजन प्रवाह गर्छ। यसले गर्दा हाम्रो आसपासमा घिउकुमारी छ भने त्यसले स्वास्थ्यमा निकै राम्रो प्रभाव पार्छ। त्यसो त औषधीय गुणको घिउकुमारी स्वास्थ्य र सौन्दर्य दुवैमा प्रयोग गर्न सकिन्छ। नम्बर 2, तुलसी। चिकित्सकहरूका अनुसार तुलसीमा सयौं रोग निको पार्ने क्षमता पाइन्छ। बहुउपयोगी तुलसीले पर्यावरणलाई समेत शुद्ध बनाउने र पर्याप्त मात्रामा अक्सिजन उत्पादन गर्छ। त्यसैले बिहानै तुलसीको पूजनले तुलसीको हावाको सम्पर्कले मानव जीवन निरोगी बन्छ। यसको सम्मिश्रणको खाद्य पदार्थहरूको सेवन गर्दा मानिसले दीर्घ जीवन प्राप्त गर्न सक्छ भन्ने कथन रहेको छ। आयुर्वेदमा तुलसीको खास महत्त्व छ। नम्बर 3, चमेली। चमेलीको फूल कसलाई पो मन नपर्ला र यो आफैमा सुन्दर हुन्छ। विभिन्न सजावटको सामग्रीका लागि यसको प्रयोग हुन्छ। यो सानो बुट्यान हो जो घर बगैँचा र गमला जस्तो सानो ठाउँमा रोप्न सकिन्छ। चमेलीले वायुमण्डल शुद्धिकरणमा समेत महत्त्वपूर्ण भूमिका खेल्छ। यसले मानव स्वास्थ्यमा सकारात्मक ऊर्जा प्रवाह गर्छ। नम्बर 4, पुदिना। पुदिनाको अचार सबैलाई मनपर्छ, तर पुदिना केवल स्वादिलो मात्र होइन, निकै गुनिलो पनि हुन्छ। पुदिनामा औषधीय गुण पाइन्छ र यसको नियमित सेवनले विभिन्न खालका स्वास्थ्य समस्याको समाधानमा सघाउ पुर्याउँछ। यो बगैँचा, गमला, कौसी र सानो स्थानमा जहाँ पनि रोप्न सकिन्छ। पुदिनाले हावालाई शुद्ध गर्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।